उता हेर्नु एकजना घरको छतमा गएर बसिरहेको छ गाइज। यसलाई के रहर लाग्यो होला है, म नि सानोमा यस्तै थिएँ।
भाई जब से व्लॉग्स डालने शुरू किए हैं बहुत से इंसान बोलते हैं कि मैं एआई हूँ, भाई मैं असली हूँ।
Good morning guys, welcome to my new blog. So अहिले बज्दैछ बिहानको 5 र म आएको थिएँ छतमा, बिहानै आएको थिएँ आउन त, हल्का एक्सर्साइज गरेँ पसिना पसिना। अब म जान्छु फ्रेस हुन। आजको दिन कस्तो छ हेरौँ। आजको दिन नै बोरिङ नै छ जस्तो लाग्यो मलाई, किनकि गर्नलाई काम केही छैन र जानलाई कोही छैन, एक्लै भयो नि। हेरौँ न आज के हुन्छ। I will make sure to cover. So अहिले तल जाउँ। सो गाइज आइयो माथिबाट तल अनि फ्रेस भएर, अनि त्यो अस्तिको जो मेन्यु थियो नि, जो फर्स्ट सेकेन्ड ब्लगमा मैले भनेको थिएँ नि, एउटा मेन्युको अमेरिकाको मेन्यु, एउटा रेस्टुरेन्टको मेन्यु कार्ड बनाउनु पर्ने छ भनेर, त्यसको चाहिँ रेनोभेट भइरहेको थियो कि लाइक उहाँ रेनोभेट भएर उसले चाहिँ मेन्यु अपडेट गर्ने, प्राइसिङ हाल्ने टाइम नमिलेर अनि केही नगरेको थियो कि अहिले चाहिँ मलाई पठाएको छ यो अपडेट गरिदियो भनेर। अब त्यो चाहिँ गर्छु म। त्यसको लागि त्यो रेस्टुरेन्टको उनी छैन कि गाइज, वेबसाइट नै छैन कि। मलाई के लाग्दैछ कि वेबसाइट बनाइदियो फेरि अफर गरौँ न वेबसाइटको लागि नि, के थाहा राम्रो भयो भने। सो अब हामीहरू चाहिँ यहाँ के भन्दैछन्, फुल लगाउँदै थियो कि पहाडदेखि लिएको, अनि हाँगाहरू काटेर अनि यो टक्क आम झऱ्यो। अब यो पाक्या आम हो कि कुया आम हो यो खोलेर नै थाहा हुन्छ, तर पाक्या जस्तो छ किनकि पहिलो पहिलो नै देखिरहेछ नि त। हजुर त्यो के गर्दै, हाँगा के गर्दै हो? हाँगामा फुल पाक्ने भन्दा मटकीमा, अनि यो हाँगाले लाग्नेवाला फुल हो, प्लस यो हाँगाले लाग्ने फुल हो भने
Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun.
के मटका बिरयानी। सो गाइज यो सिजनमा फर्स्ट टाइम हाम्रो रुखको आम म चाख्दैछु, यति मिठो भएको छ गाइज, मैले चाखिसकेको छु। गाइज लास्ट टाइम मिठो, क्या मिठो। सो म यो काम गर्दै थिएँ नि त, अनि अब यति बाँकी छ, लाइक यो भेज चिकन पोर्क मटनलाई मिलाउनु बाँकी थियो नि त, यसरी मिलाएँ। अनि यो इमेजको आइटमहरू, मतलब I mean इमेजेसहरू चाहिँ हल्का राइस आइटमको इमेजेसहरू चाहिँ मैले अपडेट गरेको थिएँ। त्यसपछि आयो यो ग्रिल्ड आइटममा, अब यो दुइटालाई अलग गर्नु छ। यो सेकुवा ग्रिल्ड आइटमको ठाउँमा अब सेकुवा आइटम लेख्यो अनि छोइला लेख्यो, छोइला आइटम र सेकुवा आइटम अलग हेडिङ हाल्नु पर्ने रे। यो चाहिँ ठिक छ, सेकुवा र छोइला अलग हेडिङ हाल्ने, अनि यो चाहिँ यो नि ठिक छ। अब यो एउटा इमेज हालेको छ तर यो हल्का मिलिराखेन, म चेन्ज गर्ने कोसिस गर्छु यो नि। अनि यो रुममा बसी बसी कालो भइसक्यो गाइज, यसको उपचार के छ हजुरहरूसँग के आइडिया छ यो कालो हुनुको उपचार? कालो अनि मोटो, मोटो त मेरो फेभरेट भइहाल्यो पार्ट, फेभरेट पार्ट मोटो त कति मोटो पनि हो भने, गाला नमोटाइदिए पनि अरू मोटाइ नि भइहाल्थ्यो, गाला मोटायो भने त मेरो त लुकै चेन्ज हुन्छ क्या गाइजहरू। गाइजहरू अहिले सुतेर उठेको थिएँ, एकछिन बोल्नको लागि नि पङ्खा बन्द गर्नु परिरहेछ गाइजहरू, यार के गर्नु, किनकि आवाज आउँछ नि त, हिजोको भिडियोमा हेरेको त यस्तो आवाज आइरहेको थियो नि त पङ्खा बन्द नगरेर। सो अघि चेस्टको हेभी वर्कआउट गरिदिएँ, त्यसैले मेरो हात पुरै नम भएको छ क्या, उठिरहेको छैन, दुखिरहेको छ। ओहो त्यसैले म सुतेको थिएँ, मस्त निन्द्रा लाग्यो, नि पङ्खा बन्द गरेर नि पसिना आइहाल्यो क्या। सो अब चाहिँ एकछिनपछि चाहिँ फेरि म त्यो काम गर्छु, जो अघि मेन्यु कार्ड बनाइरहेको थिएँ नि त, त्यो मेन्यु कार्डको काम सक्छु, त्यसपछि हुन्छ मेरो। सो गाइज यार 20 दिन भइसक्यो एउटै कन्टेन्ट, मतलब I mean I think I should have change the content, केही त गडबडी छ नि त होइन। I know गडबडी के छ भन्ने कुरा मलाई थाहा छ, मेरो भिडियोमा के गलत छ भन्ने कुरा, लाइक सेम कन्टेन्ट त चल्दैन नि त। अब I have to change the content, मतलब त्यसको लागि नि कन्टेन्ट बनाउनुको लागि नि ठाउँ हुनु पऱ्यो नि त। त्यसैले if I hope so, if केही बाटो खुलेर कहीँ विदेशतिर जान पायो भने चाहिँ I think I should have the contents. Plus धेरै कुरा थाहा हुन्छ, धेरै कुरा I mean Kathmandu गयो भने कसरी बन्छ भन्ने हो। काठमाडौँ गयो नि यस्तै हो गाइज, काठमाडौँ गयो नि धेरै कुराहरू बन्दैन। अब धेरै बोलियो, पङ्खा खोलौँ न, नत्र त गर्मीले मरिन्छ। This is a Terai. त्यो एडिटिङवाला काम चाहिँ अब एकछिनमा गर्छु। अहिले चाहिँ अब माथि गएर पानी पनाउँछु नि त। So pick the balti up and go in the top floor because we need to water. दियो चाहिन्छ। दुई बाल्टी भयो भने सजिलो हुन्थ्यो र अब एउटै बाल्टीमा काम चलाउनु पऱ्यो गाइज। अब वाटर लिकेज प्रब्लम आउन थालिसक्यो। यसलाई फर्स्ट त यो भित्र हालौँ, यो बाल्टी भरौँ, यहाँदेखि बाल्टी भर्दै यहाँ लैजाँदै गर्ने हो। कहाँ तल पुग्छ 2-3 मिनट होला होइन र गाइज। यसरी नै हालौँ न, यसरी माथिबाट खनाइदिने चट्ट। यो कुनाबाट हाल्यो भने चट्ट सब ठाउँमा पुग्छ कि गाइजहरू। एक बाल्टी is good enough. अब यो सब भित्र जान्छ। प्लस म यहाँ आउँदाखेरिसम्म चाहिँ यो मेज भरिराखेको हुन्छ, यो मेज भरिसक्यो होइन। यसरी हो कि गाइज खासमा काम गर्नु। अब यो मेज भरियो भन्दाखेरि अब यो ड्रेन हुन्छ नि त, अब यसलाई निकालिदियो छिटो। ए अब यो पापीलाई म हालिदिन्छु यो भेन्टीभित्र भन्नाले यसरी हालिदिएँ होइन, किनकि यो लास्टै बेडिन्छ क्या पाइप। यसरी मस्त यो भेन्टी भरिरहेको हुन्छ। प्लस यहाँ हल्का हल्का आइरहेछ नि, त्यसको मतलब यो चेपिरहेछ, तर चेपिँदै सानो सानो चेपिए केही हुँदैन। प्लस त्यही अनुसार म यो चाहिँ ऊ त्यो कुनामा हाल्छु क्या, त्यसरी चाहिँ छिटो छिटो काम हुन्छ नि त। पोख्ने हाम्रो काम। समाउन र हाल्न सँगसँगै हल्का हल्का गाह्रो भइरहेछ, त्यही नै हालिरहेछौँ। यो भरियो भने त यति भरियो त ठिक छ, यो भरिदिउँ न, बाढ हामीलाई पानीको कमी छैन क्यारे, काठमाडौँ होइन अनलिमिटेडै हो पानी होइन। एउटा पछि घर भयो भने एउटा इरिगेसन सिस्टम लगाउने क्या, टक्क तल पाइप खोल्यो कि माथि भरिने होइन। यस्तो खाले सिस्टम चाहिँ कस्तो होला, I mean यो एजमा बारी बनायो भने टक्क पाइप खोल्यो भने चाहिँ त्यो बारीमा चाहिँ अटोमेटिकल्ली लाइक पानी भरिने, त्यसपछि तलैबाट बन्द गरिदिने कि, सानो सानो पोइन्ट पोइन्ट दुलो दुलो हालेर। मोडर्न एग्रिकल्चर। प्लान्टमा पानी हाल्दा थियो नि, पानी सब यहाँबाट ड्रेन भइरहेछ गाइजी, यहाँ बगेर यहाँदेखि उता तल गइरहेछ कि, हिजोको जस्तै भइरहेको रहेछ। हिजो एक्सेसिभ वाटर भएर, I mean प्लान्टमा एक्सेसिभ वाटर भएर हिजो यहाँदेखि उताबाट लिक भइरहेको रहेछ जस्तो लाग्यो, किनकि यसमा हालेको थियो नि यहाँसम्म पुग्यो, यसमा हालेको चाहिँ उता पुग्यो। यसरी हाल्नु गए सब प्लान्टमा प्लान्टहरू पानी हाले अनि सबमा ड्रेन नै भइरहेको रहेछ, एक्सेसिभ नहाल्नु रहेछ। अनि उता हेर्नु एकजना घरको छतमा गएर बसिरहेको छ गाइज, यसलाई के रहर लाग्यो होला है। म नि सानोमा यस्तै थिएँ, यहाँ माथि गएर बस्थेँ, हुन त आफ्नो छतको माथि गएर बस्थेँ, त्यस्तै होला त्यो नि, तर राति गएर बस्थेँ गाइज, बिहान मान्छे गाली गर्थ्यो नि त। सो अब धेरै रेस्ट गरियो, ब्याक टु वर्क होइन। म यो सब सकेर मैले यो चाहिँ यो मोमोको डिस्क्रिप्सन चाहिँ म च्याट जिपिटीबाट लेखिरहेको छु। अब यो बाँकी छ, अनि तलको यो प्राइसहरू अपडेट गर्नु छ, त्यसपछि यो सकेर अनि यो यसको प्राइसहरू चाहिँ मलाई पठाउन बाँकी छ कि, अनि यो प्राइस पठायो भने चाहिँ फेरि हुन्छ फुल अपडेट। डिनर रेडी भयो, रोटी र यो साग र दुध। म डिनर गर्छु, त्यसपछि म गर्छु एडिटिङ। ल यो भ्लगलाई चाहिँ आज यहीँ इन्ड गरौँ, बढी केही त भनिएन। Hope you like my video. If you like my video, like, share and subscribe, and see you in the next vlog. Bye bye. So गाइजहरू vlog त बनाइरहेको छु तर कोही हेर्ने होइन, त्यसैले म हल्का फुल आफ्नो पोटेन्सियल र फुल कन्फिडेन्टमा बनाइरहेको छु। र प्लस अर्को कुरा भनेको चाहिँ आजको भ्लग चाहिँ लास्टै छोटो छ, किनकि आज केही गर्न पाइएन।
चलो गाइस गुड नाइट, अब सोते हैं।